शेख हसिनाको नेतृत्वमा उदाउँदो आर्थिक शक्ति बनेको बङ्गलादेश नयाँ अनिश्चितताको भुमरीमा फस्दै गएको छ। हसिनाले सत्ता छाडेसँगै बङ्गलादेश नेसनालिस्ट पार्टी बीएनपीका वरिष्ठ नेताले भारतीय सामग्री बहिष्कार गर्न आह्वान मात्रै गरेनन्, आफ्नै श्रीमतीको भारतीय ब्रान्डको साडी ढाकाको सडकमा जलाए। बङ्गलादेशले जुन गतिमा आर्थिक विकास गरिरहेको थियो, यही गति कायम रहने हो भने सन् 2026 सम्म कम विकसित मुलुकको सूचीबाट विकासशील देशको सूचीमा आइपुग्ने थियो। तर हसिनाको सत्ता फालेको 7 महिनामै बङ्गलादेशको अर्थतन्त्रको मेरुदण्ड मानिने झन्डै 150 कपडा उद्योग बन्द भएका छन्। सेनाले सत्ता कब्जा गर्न लागेको चर्चा लगातार चलिरहेको छ। बङ्गलादेशमा अहिले जुन परिस्थिति बनिरहेको छ त्यसले भन्छ श्रीमतीको साडीमा आगो लगाए जस्तो सजिलो छैन देश सम्हाल्न। आज हामी बङ्गलादेशको बिग्रँदो अवस्था, कसरी मोहम्मद युनुस नेतृत्वको सरकार असफल बन्दैछ र अव्यवस्थाकै बीच बङ्गलादेशमा सैनिक शासन सुरु हुने खतरा कति छ लगायतका विषयमा विस्तृत छलफल गर्दैछौँ। केही महिनादेखि नेपाली नेताहरूको मुखमा झुन्डिएको एउटा वाक्य छ, नेपाल बङ्गलादेश र श्रीलङ्का जस्तो बन्न सक्छ। तर बङ्गलादेश र श्रीलङ्का राजनीतिक अव्यवस्थाकै कारण सङ्कटमा पुगेका हुन् भन्ने चाहिँ नेपाली राजनीतिक दलहरूले स्वीकार गर्दैनन्। त्यसैले उनीहरू आफ्नो चरित्रमा सुधारभन्दा एकअर्काप्रति दोषारोपण गर्दै आएका छन्। आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुगेको श्रीलङ्का केही सम्हालिएको छ, तर तीव्र आर्थिक विकास गरिरहेको बङ्गलादेशमा भने शेख हसिना विरुद्ध सुरु भएको आन्दोलन र त्यसपछिको खिचातानीले अर्थतन्त्र झनै कमजोर बनेको छ भने उथलपुथल र अस्थिरताले देश असफलताको ओह्रालोतिर लागिरहेको छ। मोहम्मद युनुसको सरकारका विरोधीको सक्रियता तथा सेनासँग युनुस सरकारको अविश्वास गहिरिँदो छ। यही बीच कतिपय वृत्तमा सेनाले सत्ता हातमा लिन सक्ने चर्चा पनि चलिरहेको छ। तर सेना र सरकार दुवैले सैनिक कुको सम्भावनालाई नकार्दै आएका छन्। सेनाले छिटो नयाँ निर्वाचन गरेर सत्ता हस्तान्तरण गरी सेनालाई ब्यारेकमा फर्काउनु पर्ने बताउँदै आएको छ। हुन पनि युनुसको सरकार नयाँ निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रयोजनकै लागि बनेको हो। त्यसैले यो सरकारका अधिकार पनि सीमित छन्। देशभित्रको सुधारसँगै अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका लागि पनि यो सरकार पूर्ण अधिकार सम्पन्न छैन। बङ्गलादेशको स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा देशका नाममा सम्बोधन गर्दै युनुसले आम जनतालाई गुमराहमा राख्नका लागि एकपछि अर्को झुट फैलाएर देशमा अस्थिरता पैदा गर्न खोजेको आरोप लगाएका थिए। भारत निकट मानिने शेख हसिना सत्ताबाट बाहिरिएसँगै बङ्गलादेश चीन र पाकिस्तानसँग नजिक भइरहेको छ। भारतसँगको बढ्दो दूरीबीच बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख युनुस चीन भ्रमणमा गएका छन्। यसलाई केही भारतीयले शेख हसिनाको चीन भ्रमणसँग जोडेर चर्चा पनि गरिरहेका छन्। शेख हसिनाले प्रधानमन्त्रीका रूपमा 8 जुलाई 2024मा चीनको भ्रमण गरेकी थिइन्। 11 जुलाईसम्म चीन भ्रमणको कार्यतालिका भए पनि उनी भ्रमण छोट्याएर स्वदेश फर्किन्। प्रधानमन्त्रीका रूपमा हसिनाले गरेको यो अन्तिम भ्रमणमा चीनसँग 21वटा सम्झौतामा हस्ताक्षर भएका थिए। युनुसको भ्रमणसँगै चीनले बङ्गलादेश रणनीतिक पार्टनर भएको बताएको छ। यति मात्र होइन, बङ्गलादेशका लागि चिनिया राजदूत याओबेनले पछिल्लो 50 वर्षमा कुनै बङ्गलादेशका नेताले गरेको सबैभन्दा महत्त्वपूर्ण भ्रमण भएको प्रतिक्रिया दिएका छन्। चीनले सन् 1975मा बङ्गलादेशलाई मान्यता दिएर कूटनीतिक सम्बन्ध स्थापना भएको यसै वर्ष 50 वर्ष पुग्छ। त्यसैले चीनको यो अभिव्यक्तिलाई चीन बङ्गलादेश कूटनीतिक सम्बन्धका दृष्टिले पनि हेर्नुपर्छ। अवामी लीगको सरकारमाथि भारतमाथि निर्भरता बढाएको र भारतप्रति नरम नीति लिएको आरोप लाग्दै आएको थियो। तर चीनसँग पनि बङ्गलादेशको सम्बन्ध बिग्रिएको थिएन। आधारभूत परियोजना निर्माणमा चीनले ठूलो लगानी गरिरहेको थियो। अवामी लीग बङ्गलादेशको सत्ताबाट हटेसँगै भारतसँगको सम्बन्धमा दरार पैदा भएको छ। अर्कोतिर अमेरिकी बाइडेन प्रशासनसँग युनुस सरकारको राम्रो सम्बन्ध देखिए पनि ट्रम्प प्रशासनको बङ्गलादेश नीति अझै स्पष्ट देखिएको छैन। ट्रम्पले बङ्गलादेशलाई भारतीय आँखाबाट हेर्ने सङ्केत गरिरहेका छन्। यसको अर्थ बङ्गलादेशको भारतसँग सम्बन्ध बिग्रनु भनेको अमेरिकासँग पनि सम्बन्ध राम्रो नहुने सङ्केत हुन सक्छ। भारत र चीन क्षेत्रीय प्रभुत्वका लागि एक अर्काको कमजोरीको खोजी गर्दै आएका छन्।
अमेरिका र चीनबीच विश्वको प्रमुख शक्ति बन्ने प्रतिस्पर्धा चलिरहेको छ। दक्षिण एसियामा भुटान बाहेकका सबै देशसँग भारतको सम्बन्ध सुमधुर छैन। यस्तो अवस्थामा बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख युनुसको चीन भ्रमण आर्थिक र व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। पछिल्लो डेढ दशकदेखि सत्तामा रहेको अवामी लीगको सरकारका विदेश मन्त्रीले पहिलो आधिकारिक भ्रमण भारतमा गर्ने गरेका थिए। तर अन्तरिम सरकारका विदेश मन्त्रालयका सल्लाहकार तौहिद हुसैन गत जनवरीमा आधिकारिक भ्रमणका लागि चीन गएका थिए। हामीले यसअघि चर्चा गरे जस्तै बङ्गलादेशमा बढ्दो असन्तुष्टिबीच राजनीतिक उथलपुथल हुन सक्ने आशंका पनि छ। भारतले आफू निकट सेना प्रमुखलाई हटाउन खोजेको टिप्पणी गरिरहेको छ। बङ्गलादेशको सैनिकलाई लिएर यसकारण पनि आशंका व्यक्त भइरहेको छ कि उनी पूर्व प्रधानमन्त्री शेख हसिनाका काका मुस्ताफिजुर रहमानका ज्वाइँ हुन्। मुस्ताफिजुरले सन् 1997देखि 2000सम्म बङ्गलादेशको सेनाको नेतृत्व गरेका थिए। त्यस क्रममा शेख हसिना बङ्गलादेशकी प्रधानमन्त्री थिइन्। बङ्गलादेशमा विद्यार्थीको आन्दोलन चर्किएसँगै 5 अगस्त 2024मा हसिनालाई देशबाट सुरक्षित रूपमा भारत पठाउन सेना प्रमुख बकार उज जमानकै भूमिका थियो। उनले गत वर्ष शेख हसिनाको सत्ता अन्त्य हुनुभन्दा करिब 1.5 महिना अघि अर्थात् 23 जुन 2024मा बङ्गलादेशको सेना प्रमुखको जिम्मेवारी पाएका हुन्। त्यसैले उनले हसिनाको पक्षमा भूमिका खेल्न सक्ने आशंका युनुसको सरकार र विपक्षी बङ्गलादेश नेसनालिस्ट पार्टी बीएनपीलाई छ। अनि गत वर्ष हसिनालाई सत्ताच्युत गर्ने आन्दोलनको नेतृत्व गरेका विद्यार्थीले खोलेको नेसनल सिटिजन पार्टीले पनि अवामी लीगलाई पुनः राजनीतिमा ल्याउन सेनाले षड्यन्त्र गर्न सक्ने आरोप लगाइरहेको छ। युनुस वर्तमान सेना प्रमुख रहेसम्म षड्यन्त्र गर्न सक्ने ठान्छन्। यही आशंकाबीच केही दिन अघि सेना प्रमुख बकार उज जमानको नेतृत्वमा बैठक भयो। यो बैठकमा 5 जना लेफ्टिनेन्ट जनरल, 8 जना मेजर जनरल सहित सेनाका उच्च अधिकारीहरू सहभागी थिए, जसमा उनले सेनाको प्राथमिकता देश र जनता भएको उल्लेख गर्दै अरूले उक्साएको भरमा प्रतिक्रिया नदिन सैनिक अधिकारीहरूलाई निर्देशन दिएका छन्। सेना प्रमुखको यो निर्देशन यस्तो बेलामा आएको छ जति बेला अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसलाई लिएर जनतामा बढ्दो आक्रोशका कारण सेनाले देशमा सत्ता कु गर्न सक्ने चर्चा चुलिएको छ। 2 महिना अघि पनि सेनाका केही कट्टरपन्थी अधिकारी सैनिक प्रमुख बकार उज जमानलाई नै हटाउने योजनामा रहेको खबर बाहिर आएको थियो। बङ्गलादेशको सेनाका लेफ्टिनेन्ट जनरल मोहम्मद फैजुर रहमानले पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआईसँग मिलेर सेनामा नियन्त्रण हासिल गर्न लागेको चर्चा त्यसबेला थियो। खासगरी बङ्गलादेशमा शेख हसिनाको सरकार ढलेसँगै सेनाले सत्तामाथि नियन्त्रण लिने अनुमान थियो, तर सेनाले त्यसो नगरी विपक्षी दलसँगको समेत परामर्शमा युनुसलाई सरकार प्रमुख बनाएको थियो। तर सेनाले नै सडकमा उत्रिएर मोर्चा सम्हालिरहेको छ। युनुसले निर्वाचनलाई निरन्तर पछि धकेल्ने कोसिस गरिरहेका छन्। यसै वर्षको डिसेम्बरमा निर्वाचन हुने भनिएको छ, तर त्यो निर्वाचन हुन्छ वा हुँदैन र भइहाले पनि यसै वर्षको सुरुमा भएको निर्वाचनमा बहुमत ल्याएको शेख हसिनाको अवामी लीगलाई सहभागी हुन दिन्छ वा दिँदैन भन्ने चासो छ। हसिनालाई सत्ताबाट हटाउन प्रमुख भूमिका खेलेका विद्यार्थी नेताहरू नै युनुसको कार्यशैलीसँग रुष्ट छन्। यीमध्ये केहीले युनुसको सरकार छाडेर नेसनल सिटिजन पार्टी एनसीपी नामको नयाँ पार्टी खोलेका छन्। एनसीपीका नेता हसनत अब्दुल्ला र सजिस आलमले सेनामाथि सत्ताबाट हटाइएकी शेख हसिनाको अवामी लीगको नाम बदलेर पुनः राजनीतिमा फर्काउने कोसिस गरिरहेको आरोप लगाउँदै आएका छन्। सेनाले यो आरोपको लगातार खण्डन गर्दै आएको छ। शेख हसिनाले लगातार 15 वर्षसम्म सत्तामा रहँदा विपक्षी दलमाथि कठोर व्यवहार गरिन्। उनको निषेधको राजनीतिले देश दुई धारमा विभाजित थियो। अवामी लीगले बहुमत ल्याएर सरकार चलाए पनि बङ्गलादेश नेसनालिस्ट पार्टी सहित केही कट्टरपन्थी दलहरू सत्ताको पहुँचबाट टाढा भइरहेका थिए। नयाँ सरकारको काँधमा यो विभाजनलाई कम गर्ने र सबैलाई मिलाएर अघि बढ्ने जिम्मेवारी थियो। तर युनुस सरकार बनेदेखि नै बङ्गलादेशको समाज झनै विभाजित बन्न पुग्यो। हसिनाको गल्ती बीएनपी र युनुसले दोहोर्याए। अवामी लीगमाथि एकपछि अर्को प्रतिबन्ध लगाइयो भने हसिना सहित यो पार्टीका नेतामाथि मुद्दामाथि मुद्दा लगाइएको छ। अनि बङ्गलादेशका संस्थापक शेख मुजिबुर रहमानको शालिग तोडफोडदेखि सङ्ग्रहालय बनाइएको उनको हत्या भएको घरमा आगजनी गर्ने सम्मका गतिविधि भएका छन्। यसले बङ्गलादेशमा फेरि अर्को निषेधको राजनीति सुरु भएको छ। युनुसको सरकारको अर्को सबैभन्दा ठुलो चिन्ता भनेको देशको गिर्दो अर्थव्यवस्था पनि हो। यसको अर्थ युनुस आउनु अघि अर्थतन्त्रमा समस्या थिएन भन्ने होइन, तर यो समयमा अर्थतन्त्रका समस्या जटिल बनेका छन्। हसिनाको समयमा विश्वको उदीयमान आर्थिक शक्ति बन्दै गरेको बङ्गलादेशको अर्थतन्त्र निरन्तर ओह्रालो लागिरहेको छ। यसको ज्वलन्त उदाहरण निरन्तर बन्द भइरहेका त्यहाँका गार्मेन्ट उद्योग हुन्। बङ्गलादेशको अर्थतन्त्रको एउटा प्रमुख आधार कपडाको निर्यात पनि हो। तर बङ्गलादेशमा 7 महिनामा कपडाका 140 भन्दा बढी फ्याक्ट्री बन्द भइसकेका छन् भने 1 लाखभन्दा बढीले रोजगारी गुमाएका छन्। गाजीपुर, सावर, नारायणगञ्ज र नार्सिदीमा 50 भन्दा बढी कारखाना बन्द भएका छन् भने 40 भन्दा बढी कम्पनी अस्थायी रूपमा बन्द गरिएका छन्। अर्कोतर्फ गार्मेन्ट कम्पनीका कामदारले 2 देखि 14 महिनासम्मको तलब पाउन सकेका छैनन्, जसका कारण उनीहरू सडकमा उत्रिएर प्रदर्शन गर्न बाध्य भइरहेका छन्। Bangladesh garment manufacturers and exporters एसोसिएसनका अनुसार बङ्गलादेशका उद्योगका लागि आएको 20% अर्डर रद्द भएको छ। बङ्गलादेशबाट रद्द भएका कपडाको अर्डर भारत, भियतनाम, श्रीलङ्का, इन्डोनेसिया र पाकिस्तानले पाइरहेका छन्। यसरी बङ्गलादेशको हातमा आइसकेको विदेशी मुद्रा लगातार बाहिरिन थालेको छ। गार्मेन्ट कारखाना अचानक बन्द हुनुका पछि दुई ठूला कारण देखाइएको छ। पहिलो आर्थिक मन्दी र दोस्रो राजनीतिक अस्थिरता। केही ठूला कपडा उद्योगी देश छाडेर गएका छन्। उद्योग बन्द भएर जुन समस्या देखिएको छ, चलिरहेका उद्योगमाथि थप दबाव पनि परिरहेको छ। बङ्गलादेशमा देखिएको यो सङ्कट राजनीतिक कारणले गहिरिएको हो। यसलाई समयमै समाधान गर्न नसक्ने हो भने देश ठूलो आर्थिक मन्दीमा जान सक्ने चिन्ता व्यक्त गर्न थालिएको छ। युनुसको सरकारले देशको अर्थतन्त्रको मेरुदण्ड मानिने कपडा उद्योगलाई आश्वस्त पार्न सकिरहेको छैन। ढाका ट्रिब्युनका अनुसार बङ्गलादेशले आर्जन गर्ने मध्ये 84% विदेशी मुद्रा कपडा उद्योगबाटै आर्जन गर्छ। बङ्गलादेशमा सिधा रूपमा 50 लाख र अप्रत्यक्ष रूपमा 1.5 करोड मानिसलाई गार्मेन्ट उद्योगले रोजगारी दिँदै आएको छ। तर बङ्गलादेशको राजनीतिक अस्थिरताले उद्योगलाई कमजोर बनाउँदै लगेको छ र युनुसको सरकारकै समयमा देशको अर्थव्यवस्थामाथि दबाव थपिएको छ। त्यसैले आर्थिक अवस्था सुधार्न उनका लागि चुनौती बनेको छ। उनी चीन जस्तो ठूलो र स्थिर आर्थिक साझेदारको समर्थन खोजिरहेका छन्। बङ्गलादेश भारतको दक्षिण एसियामा सबैभन्दा ठूलो र एसियाको दोस्रो ठूलो व्यापारिक साझेदार थियो। तर हसिनाको सत्ताच्युतसँगै भारतसँग बढ्दो तनावबीच व्यापारमा कमी आएको छ। त्यसैले चीनसँगको आपसी सम्बन्ध उसको व्यापार र चिनिया लगानीका लागि सबैभन्दा महत्त्वपूर्ण छ। अर्को समस्या भनेको चीनको ऋण पनि हो। त्यसैले चीन भ्रमणका क्रममा विदेश सल्लाहकार तौहिद हुसेनले बङ्गलादेशका विभिन्न परियोजनामा चीनले दिएको ऋण फिर्ता गर्ने समयसीमा बढाएर 30 वर्ष बनाउन र ब्याजदर पनि घटाएर 1% बनाउन आग्रह गरेका थिए। बङ्गलादेश सन् 2026मा कम विकसित देशको सूचीबाट बाहिर निस्किएपछि पनि चीनले करमा दिने सहुलियत 3 वर्षसम्म बढाउन आग्रह गरिरहेको छ। अनि अर्को चासो भनेको चीनबाट ठूलो मात्रामा आयात गर्दा डेफर्ड पेमेन्ट अर्थात् ढिला भुक्तानीको सुविधा प्राप्त हुन्छ वा हुँदैन भन्नेमा देखिन्छ। यस्तो सुविधा पाएमा विदेशी मुद्रा सङ्कटको सामना गरिरहेको बङ्गलादेशलाई राहत हुन सक्छ।
यो हो शिलापत्र।